स्वागत छ यहाँहरूलाई नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा। नयाँ पाठ्यक्रम अनुसार तयार गरिएको तह 4 र 5 को महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सिट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालमा पहिलो जलविद्युत आयोजना कुन हो? अप्सन ए कुलेखानी जलविद्युत आयोजना, बी चन्द्रनहर विद्युत गृह, सी म्याकसान्ते जलविद्युत आयोजना, डी त्रिशुली जलविद्युत आयोजना। उत्तर चाहिँ अप्सन बी चन्द्रनहर विद्युत गृह नेपालमा पहिलो जलविद्युत आयोजना हो, जसले 22 किलोवाट उत्पादन गर्थ्यो। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा ठुलो जलविद्युत बाँध कुन हो? अप्सन ए थ्री गोरज बाँध चीन, बी टाइफुन बाँध ब्राजिल, सी होबर बाँध अमेरिका, डी बाख्रा बाँध भारत। उत्तर चाहिँ अप्सन ए थ्री गोरज बाँध विश्वको सबैभन्दा ठुलो जलविद्युत आयोजना गर्ने बाँध हो, जसको क्षमता 22,500 मेगावाट छ। प्रश्न नम्बर 3, ओमको नियमले के व्यक्त गर्दछन्? अप्सन ए विद्युत प्रवाह र प्रतिरोधक सम्बन्ध, बी भोल्टेज करेन्ट र प्रतिरोध सम्बन्ध, सी ऊर्जा र पावरको सम्बन्ध, डी करेन्ट र तापक्रमको सम्बन्ध। उत्तर चाहिँ अप्सन बी भोल्टेज करेन्ट र प्रतिरोधक सम्बन्ध। ओमको नियमले voltage equal to current into प्रतिरोधको सम्बन्ध बताउँछन्। प्रश्न नम्बर 4, ट्रान्सफर्मरको प्राथमिक उद्देश्य के हो? अप्सन ए करेन्ट घटाउनु, बी भोल्टेज परिवर्तन गर्न, सी पावर उत्पादन गर्न, डी ऊर्जा बचत गर्न। उत्तर चाहिँ अप्सन बी भोल्टेज परिवर्तन गर्न। ट्रान्सफर्मरले भोल्टेजलाई घटाउन वा बढाउन प्रयोग गरिन्छ। प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार 2072 को ऊर्जा मन्त्रालय अन्तर्गतमा मुख्य विभागहरू कुन कुन हुन्? अप्सन ए जलविद्युत विभाग, बी सौर्य ऊर्जा विभाग, सी सौर्य विकास विभाग, डी माथिका सबै। उत्तर चाहिँ माथिका सबै। ऊर्जा मन्त्रालय अन्तर्गत विभिन्न ऊर्जा स्रोतको विकास र व्यवस्थापनका लागि विभागहरू छन्। प्रश्न नम्बर 6, नेपाली विद्युत प्राधिकरणले कुन ऐन अन्तर्गत स्थापना भएको हो? अप्सन ए नेपाली विद्युत ऐन 2041, बी नेपाली विद्युत प्राधिकरण ऐन 2041, सी सार्वजनिक संस्थान ऐन 2031, डी जलविद्युत ऐन 2049। उत्तर चाहिँ अप्सन बी नेपाली विद्युत प्राधिकरण ऐन 2041। विद्युत प्राधिकरणको स्थापना नेपाली विद्युत प्राधिकरण ऐन 2041 अन्तर्गत भएको हो। प्रश्न नम्बर 7, नेपाली विद्युत प्राधिकरणले के के खालका ऊर्जाहरूको स्रोत प्रयोग गर्दछन्? अप्सन ए जलविद्युत, बी सौर्य ऊर्जा, सी पवन ऊर्जा, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्राधिकरणले जलविद्युत उत्पादनमा प्राथमिकता दिए पनि सौर्य र पवन ऊर्जालाई पनि प्रयोगमा ल्याएको छ। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? अप्सन ए कुलेखानी, बी माथिल्लो तमाकोसी, सी चिलिमे, डी त्रिशुली। उत्तर चाहिँ अप्सन बी माथिल्लो तमाकोसी। यस जलविद्युत आयोजनाले 456 मेगावाट क्षमता भएको नेपालको सबैभन्दा ठुलो आयोजना हो। प्रश्न नम्बर 9, विद्युतको उत्पादन क्षमता कुन एकाइमा मापन गरिन्छ? Option A watt, B volt, C ohm, D farad. उत्तर चाहिँ अप्सन ए what. विद्युत उत्पादन क्षमता वाटमा मापन गरिन्छ। प्रश्न नम्बर 10, नेपालमा विद्युत प्राधिकरणको पहिलो कार्यकारी निर्देशक को थिए? Option A Hitendra Dev Shakya, B Kulman Ghising, C Suryabahadur Thapa, D Gyanendra Lal Pradhan. उत्तर चाहिँ अप्सन डी ज्ञानेन्द्रलाल प्रधान विद्युत प्राधिकरणका पहिला कार्यकारी निर्देशक हुन्। प्रश्न नम्बर 11, नेपाल विद्युत प्राधिकरणको विवरण प्रणाली कुन प्रणालीमा आधारित छन्? Option A AC, B DC, C hybrid, D none of the above.
उत्तर चाहिँ अप्सन ए प्राधिकरणको विद्युत वितरण प्रणाली एसी अल्टरनेटिङ करेन्टमा आधारित छन्। प्रश्न नम्बर 12, विद्युत लोड सेडिङ व्यवस्थापन कुन प्रविधिले सम्भव बनायो? Option A solar system, B smart metering system, C SCADA system, D microgrid system. उत्तर चाहिँ option C SCADA system. Supervisory control and data acquisition प्रणालीले लोड सेडिङ व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेलेको छन्। प्रश्न नम्बर 13, विद्युतको प्रतिरोध कुन एकाइमा मापन गरिन्छ? Option A ohm, B volt, C watt, D ampere. उत्तर चाहिँ अप्सन ए ओम। विद्युत प्रतिरोध ओममा मापन गरिन्छ। प्रश्न नम्बर 14, नेपाल विद्युत प्राधिकरणको मुख्य नीति के हो? अप्सन ए सस्तो ऊर्जा उत्पादन, बी भरपर्दो सेवा प्रदान गर्नु, सी ऊर्जा आपूर्तिमा आत्मनिर्भरता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्राधिकरणले भरपर्दो सेवा, सस्तो ऊर्जा र ऊर्जा आत्मनिर्भरता लक्ष्य राखेको छ। प्रश्न नम्बर 15, नेपालको कुल ऊर्जा खपतमा जलविद्युतको योगदान कति छ? अप्सन ए 50%, बी 70%, सी 90%, डी 100%। उत्तर चाहिँ अप्सन सी 90% नेपालको कुल ऊर्जा खपतमा जलविद्युतको योगदान छ। प्रश्न नम्बर 16, नेपाल विद्युत प्राधिकरणको ग्राहक सेवा कुन माध्यमबाट उपलब्ध छन्? Option A hotline number, B mobile app, C website, D माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्राधिकरणले ग्राहक सेवाका लागि हटलाइन नम्बर, मोबाइल एप र वेबसाइट जस्ता माध्यम प्रयोगमा ल्याएको छ। प्रश्न नम्बर 17, नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदन कुन महिना प्रकाशित हुन्छ? Option A Ashar, be Saun, C Magh, D Chaitra. उत्तर चाहिँ अप्सन बी साउन। प्राधिकरणको वार्षिक प्रतिवेदन हरेक आर्थिक वर्ष समापनपछि साउन महिनामा प्रकाशित हुन्छ। प्रश्न नम्बर 18, नेपाल विद्युत प्राधिकरणले फ्युज प्रतिस्थापनका लागि कुन विधि प्रयोग गर्छ? Option A manual fuse, B automatic fuse, C digital fuse, D circuit breaker. उत्तर चाहिँ option D circuit breaker. Circuit ब्रेकरले fuse प्रतिस्थापन गरी सुरक्षा सुनिश्चित गर्दछन्। प्रश्न नम्बर 19, नेपाल विद्युत प्राधिकरणको बिल तिर्ने मोबाइल एप कुन हो? Option A eSewa, B Khalti, C NEA MOBPS, D connect IPS. उत्तर चाहिँ अप्सन सी NEA MOBPS। यस एपबाट प्राधिकरणको बिल भुक्तानीको सुविधा दिन्छन्। प्रश्न नम्बर 20, विद्युत लाइन गम्भीर रूपमा क्षति हुँदा कुन सेवा प्रयोग गरिन्छन्? A transformer replacement, B distribution line replacement, C emergency repair, D grid balancing. उत्तर चाहिँ अप्सन सी इमर्जेन्सी रिपेयर। आपतकालीन अवस्थामा प्राधिकरणले इमर्जेन्सी रिपेयर सेवा प्रयोगमा ल्याउँछन्। प्रश्न नम्बर 21, नेपाल विद्युत प्राधिकरणले कुन वर्षदेखि स्मार्ट मिटरिङ सुरु गरेको हो? अप्सन ए 2071, बी 2074, सी 2076, डी 2078। उत्तर चाहिँ अप्सन सी 2076, किनभने नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर रिडिङ प्राविधि 2076 देखि सुरु गरेको हो। प्रश्न नम्बर 22, ट्रान्सफर्मरको कोर कुन धातुबाट बनेको हुन्छ? Option A aluminium, B steel, C तामाको तार, डी सिलिकन स्टिल। उत्तर चाहिँ अप्सन डी सिलिकन स्टिल। ट्रान्सफर्मरको कोर सिलिकन स्टिलबाट बनेको हुन्छ। प्रश्न नम्बर 23, नेपाल विद्युत प्राधिकरणले कुन वर्षमा विद्युत चोरी नियन्त्रण ऐन लागू गरेको हो?
अप्सन ए 2065 साल, बी 2068, सी 2072, डी 2075 साल। उत्तर चाहिँ अप्सन बी 2068। विद्युत चोरी नियन्त्रणका लागि प्राधिकरणले 2068 सालमा ऐन लागू गरिएको हो। प्रश्न नम्बर 24, डिसी करेन्टलाई एसी करेन्टमा रूपान्तरण गर्न प्रयोग हुने यन्त्र के हो? Option A transformer, B inverter, C rectifier, D amplifier. उत्तर चाहिँ अप्सन बी इन्भर्टर। इन्भर्टरले डिसीलाई एसीमा रूपान्तर गर्दछन्। प्रश्न नम्बर 25, नेपाल विद्युत प्राधिकरणको 100% स्वामित्वमा रहेको कम्पनी कुन हो? अप्सन ए चिलिमे जलविद्युत कम्पनी, बी माथिल्लो तामाकोशी जलविद्युत कम्पनी, सी विद्युत व्यापार कम्पनी, डी माथिका सबै। उत्तर चाहिँ अप्सन सी विद्युत व्यापार कम्पनी नेपाल विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको छ।